त्यो पल्लो डाँडा नै हो बुढा सुब्बा मन्दिर भएको। बुढा सुब्बा मन्दिरको पछाडिको यो। आज दसैँको आज के दिन हो क्या, त्यही भएर मान्छेहरू यसरी धेरै छन् लाइन लागेर। बुढा सुब्बाको यो चाहिँ बुढा सुब्बाको बाँस झ्याङ। आजकल बुढा सुब्बामा चाहिँ यो बाँसमा चाहिँ यस्तो पहिला लेख्थ्यो नाम होइन, त्यो अब लभर्सहरूको नाम लेख्यो भने चाहिँ पुग्छ भन्ने विश्वास थियो क्या पहिला।
किन?
अनि त्यो अहिले चाहिँ बाँस मर्नु थाल्यो नि त धेरैले लेखेर, अनि त्यो भएर चाहिँ यसरी डोरा हालेको छ आजकल चाहिँ यो अब जोडीहरूले यसरी बाँध्ने। त्यो बुढा सुब्बाको यहाँ बाँसको टुप्पी हुँदैन होइन, यहाँको विशेषता।
टुप्पी हुँदैन?
अरू बाँसको हुन्छ नि टुप्पी, अरूको जस्तो त्यो हुँदैन क्या। ऊ हेर न, जस्तो टुप्पीहरू त्यो अरू जस्तो तलसम्म हुन्छ नि, होइन हौ, त्यो माथि नि हेर न, प्रायः छैन ऊ टुप्पी अरूको जस्तो घुमेको हुँदैन क्या, ठुलो हुन्छ नि अरूको टुप्पीमा चाहिँ, घाममा हुन्छ नि।
होला नि त।
यहाँको चाहिँ विशेषता त्यही हो। अनि यहाँ मन्दिरभित्र चाहिँ यहाँ प्रायः मन्दिर भनेपछि त्यो के भगवान्हरू ठडाएको हुन्छ होइन भित्र। यहाँ चाहिँ भित्र चाहिँ अहिले हामी भिड भएर हेर्न सकेनौँ। यहाँ भित्र चाहिँ त्यो ऊ मात्रै हुन्छ क्या, यस्तो माटो ढिस्का उठाएको जस्तो मात्रै छ क्या।
किन?
यहाँको अब विशेषतै त्यस्तो छ। आज मार हान्ने दिन रहेछ क्या, अरू बेला जहिले तहिले हुँदैन नि त। धरानको विजयपुरमा अवस्थित पञ्चकन्या मन्दिर, यो चाहिँ एकदम चिताको यहाँ पूजा गऱ्यो भने चाहिँ पुग्ने मान्यता छ। र यो क्षेत्र चाहिँ एकदम विजयपुर संरक्षित एरिया पनि हो। यो एकदमै यहाँ पिकनिकहरू पनि हामी खान सक्छौँ। यहाँनिर एकदमै जङ्गलको बिचमा रमणीय ठाउँ छ। यसलाई चाहिँ पञ्चकन्या भनेर भनिन्छ। सबिन राईको गीतमा पनि यो सबै ठाउँहरूको वर्णन गरिएको छ। पञ्चकन्या मन्दिर, यहाँदेखि माथि भातेभुङ्गे दरबार, पाथिभरा युमा मन्दिर, पञ्चकन्या मन्दिरको परिसर। यो चाहिँ पिण्डेश्वरी। यहाँनिर चाहिँ बोलबमको बेलामा चाहिँ एकदमै ठुलो यहाँ चाहिँ मेला लाग्छ। यो चाहिँ पिण्डेश्वरी दन्तकालीको परिसरमा धरानको यो पनि एउटा महत्त्वपूर्ण मन्दिर हो।
माथिल्लो ब्याकग्राउन्डमा देखेको चिन्डे डाँडा धरानको।